नमस्कार, नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार साथीहरू, आराम हुनुहुन्छ? नमस्कार हजुरहरू सबैलाई स्वागत छ। नमस्कार सबैलाई welcome. नमस्कार नमस्कार, आराम हुनुहुन्छ साथीहरू? I hope everybody is well. सबैलाई राम्रो छ, सबैलाई राम्रो छ, सबैलाई आराम हुनुहुन्छ? ल ओके, सबैलाई हार्दिक स्वागत छ। एम्बिसन गुरुको नियमित प्रस्तुति प्रश्नोत्तर श्रृङ्खला लिएर आइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो ई लर्निङ प्लेटफर्म एम्बिसन गुरु, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन सक्नुहुनेछ। तपाईँको सफलताको सारथी, तपाईँको सपनाको सारथी, सपना सुतेको बेलामा होइन सुत्न नदिने खालको सपना छ तपाईँको भने त्यो सपना पुरा गर्ने सारथी एम्बिसन गुरुको तर्फबाट शिक्षक सेवा आयोगको, लोकसेवा आयोगको, सुरक्षा सेवातर्फको, ब्याङ्किङतर्फको, प्रिटेस्टतर्फको तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। एम्बिसन गुरुको अनलाइन तयारी कक्षामा जोडिनको लागि तपाईँले आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखेर रजिस्टर गर्नु भइसकेपछि तपाईँ हाम्रो नियमित तयारी कक्षामा जोडिन सक्नुहुनेछ। नियमित तयारी कक्षामा जोडिने साथीहरूलाई हामी नियमित लाइभ क्लास, त्यसको रेकर्डेड भिडियो, हजारौँ अभ्यास प्रश्नहरू, पिडिएफ नोट र हरेक हप्ता नमुना परीक्षा र हरेक दिन अभ्यास कक्षाको व्यवस्था गरेका छौँ। हरेक दिन अभ्यास कक्षा तपाईँले दिनभरि पढ्नुभएको टपिकमा आधारित रहेर महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो लिएर हामीले चाहिँ अभ्यास गराइरहेका छौँ। यो चाहिँ एपबाट मात्र हुन्छ। र सबै साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नियमित तयारी कक्षामा जोडिनलाई कमेन्ट सेक्सनमा मी लेख्नुहोला र फेसबुक लाइभ हेरेर बस्नुभएका तमाम आदरणीय साथीहरूले फेसबुक लाइभलाई एकचोटि मिठो मन फराकिलो बनाएर लाइभलाई सेयर गरिदिनुहोस् त हजुर। फेसबुक लाइभलाई सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। लाइभलाई सेयर गर्दै गर्नुहोला। छोटो कुरा गरौँ साथीहरू। ल, शिक्षक सेवा आयोगको प्रथम पत्र र दोस्रो पत्रको तयारी कक्षा धमाधम सञ्चालन भइरहेको छ। माध्यमिक तहको तयारी गरिरहनुभएका साथीहरूको लागि प्रथम पत्र, दोस्रो पत्र, निमावि तयारी गरिरहनुभएका साथीहरूको लागि त्यसै अनुसारको, त्यसै गरी शाखा अधिकृतको तयारी कक्षा भइरहेको छ। ब्याङ्किङतर्फ, विद्युत प्राधिकरणतर्फको तयारी कक्षा भइरहेको छ। विद्यालय निरीक्षक शिक्षा अधिकृतको तयारी कक्षा भइरहेको छ। असही इन्सपेक्टरको तयारी कक्षा भइरहेको छ। नासु खरिदारको तयारी कक्षा भइरहेको छ। प्राविधिक सहायक प्रासको तयारी कक्षा भइरहेको छ। र तपाईँको सिलेबसमा आइक्यू छ। आइक्यूको गहन अध्ययन र अभ्यास चाहनुहुन्छ भने हाम्रो आदरणीय गुरु कुबेर अधिकारी सरले तयार पार्नुभएको all in one GK, all in one IQ Heritage Publication मार्फत बजारमा उपलब्ध छ र तपाईँले हाम्रो एम्बिसन गुरु एप मार्फत पनि अनलाइन अर्डर गरेर घरै बसी बसी यो पुस्तक प्राप्त गर्न सक्नुहुनेछ। लाइभलाई सेयर गरिदिनुलाई एकचोटि मन फराकिलो बनाउनुहोस् भनेकै छु मैले हजुरहरूलाई। नियमित प्रश्न उत्तर श्रृङ्खला हो। आज पनि मसँग 15वटा प्रश्न छन्। आज मसँग शिक्षा खण्डका 12वटा प्रश्न, माध्यमिक तहको ग्रिडमा आधारित शिक्षा खण्डको 12वटा प्रश्न र आइक्यू खण्डको 3वटा प्रश्न गरी 15वटा प्रश्नको श्रृङ्खला रहेको छ। आइक्यूको 8वटा प्रश्न सोध्ने भएकोले आज तपाईँलाई 3वटा, भोलि 5वटा आउँछ साथीहरू। लाइभलाई सेयर गरिदिनु भएकै रहेछ साथीहरूले। ओके, सुरु गरौँ। ल, सबैलाई स्वागत छ, सबैलाई स्वागत छ। धेरैभन्दा धेरै प्रश्नको सही जवाब दिनुहोला। तपाईँहरूलाई शुभकामना छ मेरो, सबैलाई शुभकामना छ। ओके, लाइभलाई सेयर गरिदिनु भयो, लाइभलाई सेयर गरिदिनु भयो होला भन्ने मिठो आशाको साथमा सुरु गर्छु प्रश्नहरूको श्रृङ्खला। साथीहरू, सुरु गर्छु प्रश्नहरूको श्रृङ्खला। तयार हुनुहुन्छ? ल ओके, नियमित कक्षामा जोडिनलाई कमेन्टमा मी लेखेर राख्नुहोस् है। अहिले दैनिक 5वटा कक्षा, चारवटा छ कि क्या हो, 5वटा 6वटा भने नि हुन्छ होइन, कक्षा सञ्चालन भइरहेछ टिएससीलाई। ओके, ल ल ओके साथीहरू, सुरु गरौँ है त। जाउँ, सुरु गरौँ। लाइभलाई सेयर चाहिँ गरिदिनु न है त। ल, आजको लागि पहिलो प्रश्न। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रारम्भिक बाल विकास तथा कक्षा र बाल विकास केन्द्रको लागि के का आधारमा बाल विकास शिक्षकको आपूर्ति गर्ने व्यवस्था मिलाइनेछ? देख्नुहोस् त, भूगोलको आधारमा, नक्साङ्कनका आधारमा, विद्यार्थी सङ्ख्याको आधारमा, आवश्यकताका आधारमा। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 1 को लागि राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रारम्भिक बाल विकास कक्षा र बाल विकास केन्द्रको लागि के को आधारमा शिक्षकको आपूर्तिको व्यवस्था मिलाइनेछ भन्ने कुरा छ। प्रारम्भिक बाल विकास केन्द्रको शिक्षकको शैक्षिक योग्यता माध्यमिक शिक्षा परीक्षा एसएलसी बनाउने भनेर लेखा छ है, यसले लेखेको त्यस्तो छ शिक्षा नीतिमा। र शिक्षकको आपूर्ति चाहिँ विद्यार्थीको सङ्ख्याको आधारमा गर्ने भन्ने व्यवस्था छ। विद्यार्थी सङ्ख्याको आधारमा अप्सन सी लेख्नुभएको भए मुसुक्क हाँस्नुहोस्। If you have marked option C, you are absolutely right. Option C लेख्ने साथीहरूको जवाफ मिल्यो। साउन्ड के अलिक ठुलो आयो आज जस्तो लाग्यो, साउन्ड मिलाउँ है त, साउन्ड अलि ठुलो आयो। ल ओके, सही जवाफ अप्सन सीमा छ। हेरौँ कतिको साथीहरूले अप्सन सी लगाउनु भएको छ। Let's see, 47% साथीहरूले सही जवाफ दिनुभएको छ। माया तामाङ, सरिता थापा, निष्पक्ष अर्जुन, साइलेन्ट राणा र साम्याङफुङ नोमाजीले टप 5मा सही जवाफ दिनुभएको छ। यस्तो राम्रो मिलाउनु भयो र पो त। ल ओके, नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 2, विकासात्मक मनोविज्ञानले के को अध्ययन गर्दछ? मानव वृद्धि, परिपक्वता, सिकाइ, माथिका सबै। लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू। दोस्रो प्रश्नको लागि विकासात्मक मनोविज्ञानले के को अध्ययन गर्दछ भन्ने कुरा छ साथीहरू। मनोविज्ञानको विभिन्न ब्रान्चहरूमध्ये एउटा विकासात्मक मनोविज्ञान हो। हजुरहरूले शिक्षा मनोविज्ञान त बुझि नै रहनु भएको छ। विकासात्मक मनोविज्ञानले चाहिँ मानव वृद्धि, परिपक्वता र सिकाइ सबैको अध्ययन गर्दछ। That means option D is the right answer. Option D लेख्नुभयो भने मुसुक्क हाँस्नुहोस्। Let's see option D लेख्ने साथीहरू कति हुनुहुन्छ। व्यापक साथीहरूले मिलाउनु पर्ने क्वेसन हो र 65% साथीहरू सही हुनुहुन्छ। सजना सेडाई, अलिस्पा शेख, पुष्पा ओली, सरिता थापा र हिमाली रोकाया छेत्रीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 3। कार्यपरक सिकाइ सिद्धान्त अनुसार सिकाइको लागि मुख्यतया के को आवश्यक पर्दछ? उत्तेजना, पुनर्बल, अभ्यास, अनुभव। विश्वकै सजिलो प्रश्न हो, विश्वकै सजिलो प्रश्न हो। 90%ले मिलाइदिनु त ल। समय समाप्त भयो साथीहरू। तेस्रो प्रश्नको लागि कार्यपरक सिकाइ सिद्धान्त अनुसार सिकाइका लागि मुख्यतया के को आवश्यकता पर्दछ भन्ने कुरा हो। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त भनेपछि स्किनरले प्रतिपादन गरेको कार्यपरक सिकाइ सिद्धान्त मुसामाथि प्रयोग गरेको र पुनर्बलको चाहिँ व्यापक पुनर्बललाई जोड दिने सिकाइ सिद्धान्त हो। उत्तेजना र प्रतिक्रिया बिना सिकाइ हुँदैन भन्ने सिकाइ सिद्धान्त हाम्रो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त प्याभलभ दाजुको हो। अभ्यास भनेको हाम्रो थर्नडाइकको प्रयत्न र भुल सिकाइ सिद्धान्त हो। अनुभवबाट सिकाइ हुन्छ भन्ने चाहिँ हाम्रो अन्तर्दृष्टि सिकाइ सिद्धान्त कोहलर दाजुको हो बाबै। Option B is the right answer. Option B लेख्ने साथीहरू सही हुनुहुन्छ, धेरै धेरै बधाई छ। Let's see option B लेख्ने साथीहरू कति हुनुहुन्छ। 72% साथीहरूले सही जवाब दिनुभएको छ। अलिस्बा शेख, सरिता थापा, जानकी धामी, साइलेन्ट राणा र गायत्री सेडाई खरेलजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। पढाइ त के बिर्सिनु हो र?
ल, नेक्स्ट क्वेसनमा जाउँ। Now let's move towards question number 4 है त। मानिसहरूको भिडमा कुकुरले आफ्नो मालिकलाई चिन्नु के हो? उत्तेजनाको सामान्यीकरण, विपरीत सम्बन्ध प्रत्यावर्धन, उत्तेजनाको विभेदीकरण, स्वत प्राप्ति। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। चौथो प्रश्नको लागि पनि मानिसहरूको भिडमा कुकुरले आफ्नो मालिकलाई चिन्नु, साडी लगाएका महिलाहरूको बिचमा बच्चोले आफ्नो आमा चिन्नु, टोपी लगाएका बाहरूको बिचमा बच्चोले हजुरबाउ चिन्नु, होइन, हजारौँ अरबौँ मान्छेहरूका बिचमा तिमी एक मन मिल्ने मान्छे भनेर चिन्नु, यो चाहिँ उत्तेजनाको विभेदीकरण हो साथीहरू। छुट्याउन सक्नु, छुट्याउन सक्नु चाहिँ विभेदीकरण हो। Option C is the right answer साथीहरू। सी लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। 77% साथीहरूले सही जवाफ दिनुभएको छ। अलिसबा शेख, सरिता थापा, जानकी धामी, हरिकला गाहा र बालाराज मगरजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 5। समूहमा नमिल्ने जोडा पत्ता लगाउनुहोस्। Pig burrow, cow shed, horse stable, lion den. हेर्नुहोस् त, वासस्थान सम्बन्धी जोडा रहेछ, मिलाउनु त। समय समाप्त भयो साथीहरू। पाँचौँ प्रश्नको लागि पनि मुसुक्कै हाँसेर चटक्कै मिलाउनु भयो होला, मुसुक्कै हाँसेर चटक्कै मिलाउनु भयो होला। समूहमा नमिल्ने जोडा पत्ता लगाउनुहोस्। वासस्थान रहेछ साथीहरू। लायन बस्ने ठाउँलाई डेन भन्छ, हर्स बस्ने ठाउँलाई स्ट्याबल भन्छ, काउ बस्ने ठाउँलाई सेड भन्छ, पिग बस्ने ठाउँलाई स्टे भन्छ कि के हो है, यस्तै केही भन्छ। ब्युरो भनेर चाहिँ ऱ्याबिट बस्ने हो साथीहरू। लौ लु, option A is the right answer. If you have marked option A, you are absolutely right. Let's see A लेख्ने साथीहरू कति हुनुहुन्छ। आमा, यो एन्सर कि गलत भयो ल हजुर। यहाँ है सही जवाफ एमा है, सही जवाफ एमा। ए लेख्ने साथीहरूको जवाफ मिल्यो। यहाँ हेरौँ न, ए लेख्ने साथीहरू कति हुनुहुन्छ। 75% साथीहरूले सही जवाफ दिनुभयो। अहिले लास्टमा काउन्ट त हुँदैन, I am sorry for that, I am sorry for that. तर 75% साथीहरूको जवाफ सही छ है। मेरो एन्सर कि रङ भयो ल। क्वेसन नम्बर 6, सेवा प्रवेश तालिमको अभिलेख व्यवस्थापन र प्रमाणीकरण गर्ने काम कसको हो? विद्यालयको, स्थानीय तहको, शिक्षा तालिम केन्द्रको, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको। लेख्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। छैटौँ प्रश्नको लागि सेवा प्रवेश तालिमको अभिलेख व्यवस्थापन र प्रमाणीकरण गर्ने काम कसको हो भन्ने प्रश्न हो। सेवा प्रवेश तालिम भनेको शिक्षकको पेसागत विकास प्रारूप अनुसार 30 कार्यदिनवाला हो। सेवा प्रवेश तालिम पनि, सेवा प्रवेश तालिम पनि 30 कार्यदिनको हो साथीहरू। यो पनि ठ्याक्कै 15-15 दिन चाहिँ डिभाइडेड हुन्छ, हजुरलाई थाहा छँदैछ। 15 दिन तालिम केन्द्रमा आधारित, 15 दिन चाहिँ यो चाहिँ face to face, online, blended जे पनि हुनसक्छ। 15 दिन चाहिँ विद्यालयमा आधारित क्रियाकलाप हो, ठ्याक्कै प्रमाणीकरण तालिम जस्तै फर्म्याटको। र यसको अभिलेख राख्ने काम चाहिँ, प्रमाणीकरण तपाईँलाई सर्टिफिकेट दिने काम चाहिँ कसले गर्छ त भन्दा शिक्षा तालिम केन्द्रले गर्छ। र अभिलेख व्यवस्थापनको लागि शिक्षा तालिम केन्द्रले TTMIS भन्ने डेभलप गरेको छ हजुर।
TTMS, teacher training management information system, teacher training management information system भन्ने व्यवस्थापन गरेको छ तालिम केन्द्रले है हजुर। लु, option C is the right answer. C लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। मिलाउनु भयो र? लु, option C is the right answer र 52% साथीहरूले सही जवाब दिनुभयो। सरिता थापा, कमला पाण्डे भट्ट, पुष्पा ओली, अस्मिता सिंह ठकुरी र केबी बस्नेतजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, मिठो बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 7। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2079 अनुसार पाठ्यक्रमको विषयगत खण्डमा कक्षागत सिकाइ उपलब्धि पश्चात के राखिन्छ? सिकाइ सहजीकरण प्रक्रिया, सम्बन्धित विषयको तहगत सक्षमता, मूल्याङ्कन प्रक्रिया, विषयवस्तुको क्षेत्र र क्रम। लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 7 को लागि पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका अनुसार पाठ्यक्रमको विषयगत खण्ड, एउटा परिचय खण्ड भन्ने हुन्छ हजुर, एउटा परिचय खण्ड भन्ने हुन्छ, अर्को विषयगत खण्ड हुन्छ। खण्ड 2 हो यो भनेको विषयगत खण्ड। विषयगत खण्डमा 6वटा चाहिँ क्रम छ, 6वटा काम हुन्छ विषयगत खण्डमा है। 1 नम्बरमा परिचय हुन्छ हजुर, 1 नम्बरमा परिचय हुन्छ, 2 नम्बरमा चाहिँ सिकाइ सहजीकरण प्रक्रिया हुन्छ, 3 नम्बरमा सिकाइ उपलब्धि निर्धारण हुन्छ हजुर, 4 नम्बरमा चाहिँ नि विषयवस्तुको क्षेत्र र क्रम हुन्छ, औ सक्षमता अगाडि हुन्छ है, सक्षमता अगाडि हुन्छ र अन्तिम 6 नम्बरमा मूल्याङ्कन हुन्छ हजुर। Option D is the right answer. विषयवस्तुको क्षेत्र र क्रम है, विषयवस्तुको क्षेत्र र क्रम हुन्छ के पछि? कक्षागत सिकाइ उपलब्धि पश्चात। अप्सन डी लेख्ने साथीहरूको जवाफ मिल्यो, धेरै धेरै बधाई छ साथीहरू। मिलाउनु भयो र? कम साथीहरूले मिलाउनु भयो होला। 49% साथीहरू सही हुनुहुन्छ। जानकी धामी, जानकी सिंह, हिमाली रोकाया छेत्री, दिनेश कुमार ठाकुर र निर्मल जीएमजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 8। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले राष्ट्र निर्माणको लागि कस्तो नागरिक विकास गर्ने दृष्टिकोण राखेको छ? प्रविधि मैत्री र प्रतिस्पर्धी, सबल र प्रविधि मैत्री, सक्षम र प्रतिस्पर्धी, सक्षम र प्रविधि मैत्री। लेख्नुहोस् त। यसमा त भुल्लाइहाल्छु नि म तपाईँहरूलाई। समय समाप्त भयो साथीहरू। आठौँ प्रश्नको लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप यहीँबाट सोध्ने प्रश्न, निमावि माविमा यहीँबाट एउटा प्रश्न स्योर 100%। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पर्सि कोशी प्रास छ होइन, कोशीको इक्जाम छ होइन, त्यहाँ पनि सोध्छ यो क्वेसन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले समृद्ध राष्ट्र निर्माणको लागि कस्तो नागरिक विकास गर्ने दृष्टिकोण राखेको छ भन्ने कुरा छ। समाजवादमा आधारित समृद्ध राष्ट्र निर्माणको लागि सक्षम र प्रतिस्पर्धी। Option C is the right answer. Option C सक्षम र प्रतिस्पर्धी है हजुर, सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्ने भनेको छ। मैले झुक्काउन त खोजेकै हो। 63% साथीहरूले सही जवाफ दिनुभएको छ। अलिस्पा शेख, गायत्री सेडाई खरेल, कृष्णा नानु, निष्पक्ष अर्जुन र मिसन बागमती शिक्षा प्रासजीले टप 5मा सही जवाफ दिनुभयो। धेरै धेरै बधाई छ साथीहरू। ओके, एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनलाई कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला। तपाईँले अहिले लेख्नुभएको दुईवटा अक्षर यम ई मीले तपाईँको भविष्य तपाईँले सोचेको ठाउँमा पुर्याउन पनि सक्छ। लेखेर राख्नुहोस् मी। ओके, क्वेसन नम्बर 9 मा जाउँ। शिक्षाको विकासलाई सुव्यवस्थित गर्नको लागि तलका मध्ये कस्तो योजनाको आवश्यकता पर्दछ? शैक्षिक योजना, शिक्षण योजना, स्थानीय विकास योजना, विद्यालय सुधार योजना। लेख्नुहोस् त।
समय समाप्त भयो साथीहरू। नौ प्रश्नको लागि शिक्षाको विकासलाई सुव्यवस्थित गर्नको लागि तलका मध्ये कस्तो योजना आवश्यकता पर्छ भन्ने प्रश्नको सही जवाफ अप्सन एमा छ, शैक्षिक योजना आवश्यक पर्छ। अहिले यो शैक्षिक योजना अनुसार नेपालमा एसइएसपी चलिरहेछ। नेपालको शिक्षा प्रणालीलाई यसैले गाइड गरिरहेछ। यही एसइएसपीले बजेट, कार्यक्रम, नीति सबै कुरा यही एसइएसपीले चलाइरहेछ। शैक्षिक योजना हुनु पर्यो गतिलो पहिला सुरु। Option A is the right answer. A लेख्ने साथीहरूको जवाफ मिल्यो र 55% साथीहरू सही हुनुहुन्छ। गायत्री खतिवडा, प्रदीप बोहरा, मिसन बागमती प्रास, अस्मिता सिंह ठकुरी र सजना सेडाईजी टप 5मा सही हुनुहुन्छ। क्वेसन नम्बर नेक्स्टमा जाउँ, 10। हिसाब गर्नुपर्छ। 31जना भएको कुनै कक्षामा मनोज र सचिन सुरुबाट सातौँ र 11औँ स्थानमा छन् भने उनीहरू अन्तिमबाट कतिौँ स्थानमा छन्? हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। दसौँ प्रश्नको लागि पनि हेर्नुहोस् त, जम्मा मान्छे 31जना छन्, एउटा केटो सातौँमा रहेछ, 7जना भइहाल्यो, आफू 7जना भइहाल्यो, आफू 7जना भयो कि भएन? आफू 7जना भयो, अर्को केटो 11जना रहेछ। अब चाहिँ नि ऊभन्दा पछाडि कतिजना मान्छे हुनु पर्यो त 31 हुनको लागि? 31 हुनको लागि ऊ 31औँ हुनलाई त ऊभन्दा पछाडि मान्छे चाहियो नि त, कति? 25जना मान्छे चाहियो, ऊ सहित 25जना भनेपछि 24, 25 र 21 हो साथीहरू, यो मिल्छ जस्तो छ। अप्सन सी, यस, 25औँ र 21औँ स्थानमा हुन्छ। 25औँ र 21औँ स्थानमा यताबाट गर्दै आउनु पर्यो नि, सातौँ हो नि या सातौँ, यताबाट 25औँ हुनलाई त ऊभन्दा पछाडि 24जना मान्छे हुनु पर्यो नि, ऊभन्दा पछाडि 24जना मान्छे हुनु पर्यो साथीहरू। ऊ सातौँ छ, ऊभन्दा पछाडि 24जना मान्छे भयो। अब 24 र 7ले 31जना भयो नि त, 24 र 7ले 31जना भएन त। Option C is the right answer. Option C लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। हिसाब गर्नु है, फुर्सदमा हिसाब गर्नु। 13% साथीहरूले सही जवाफ दिनुभएको छ। भेषराज पाण्डे, उषा राजवंशी, निर्मल जीएम, बबिता थापा छेत्री र मिलन विकजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। क्वेसन नम्बर नेक्स्टमा जाउँ, 12। प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ? लेख्नुहोस् त, लेख्दै गर्नुहोस्। समय समाप्त भयो साथीहरू। प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ भन्ने कुरा छ साथीहरू। सही जवाफ अप्सन एमा छ, निर्माणात्मक मूल्याङ्कन। साथीहरू, निर्माणात्मक मूल्याङ्कनको आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ। निदानात्मक त शिक्षण गर्ने हो, निदानात्मक मूल्याङ्कन होइन, निदानात्मक शिक्षण चाहिँ गर्ने हो। Option A is the right answer. निर्माणात्मक लेख्नुभयो भने जवाफ मिल्यो। हेरौँ त, अलिअलि निदानात्मक नै जानुभयो होला। 75% साथीहरूले सही जवाफ दिनुभएको छ। गायत्री सेडाई खरेल, सरिता थापा, पुष्पा ओली, अलिस्पा शेख र अस्मिता सिंह ठकुरीजी टप 5मा हुनुहुन्छ। ओके, नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 12। शिक्षण सिकाइको वातावरणलाई मर्यादित, व्यवस्थित र सुविधायुक्त बनाउन कक्षा कोठाको कुन रूपमा व्यवस्थित हुन आवश्यक छ? प्रशासकीय, भौतिक, मानसिक, शैक्षिक। लेख्नुहोस् त।
ओके, समय समाप्त भयो साथीहरू। 12औं प्रश्नको लागि पनि शिक्षण सिकाइको वातावरणलाई मर्यादित, व्यवस्थित र सुव्यवस्थित, हेर्नुहोस् है, व्यवस्थित र सुविधायुक्त बनाउने कुरा। कक्षा कोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण कुरा भने चाहिँ फेरि मानसिक व्यवस्थापनको कुरा बुझ्नु नि। बालबालिकाहरूको मानसिक व्यवस्थापन गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मनोवैज्ञानिक व्यवस्थापन गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तर what question is asking you, सुविधायुक्त बनाउने, मर्यादित बनाउने, व्यवस्थित बनाउने, यो चाहिँ अब फिजिकल पार्टतिर गयो साथीहरू, भौतिक हो। अप्सन बी लेख्ने साथीहरूको जवाफ मिल्यो, मिठो मिल्नुपर्छ जस्तो लाग्छ। हेरौँ त, 60% साथीहरूले सही जवाफ दिनुभएको छ। पार्वती रोक्का, जगतराम थारू, भुवन विष्ट, गायत्री सेडाई खरेल र सजना सेडाईजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा लान्छु। Question number is 13। Zone of proximal development कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? सामाजिक सिकाइ सिद्धान्त, सामाजिक संरचनावादी सिकाइ सिद्धान्त, ज्ञानात्मक विकासको सिकाइ सिद्धान्त, तहगत सिकाइ सिद्धान्त, हाम्रो ग्याग्नेको। देख्नु त, लेखौँ साथीहरू, मुसुका हाने चटक मिलाउने। ओके, समय समाप्त भयो साथीहरू। 13औं प्रश्नको लागि जेडपिडी, हजुर ZPD, zone of proximal development. माविमा यो प्रश्न यहाँबाट एउटा प्रश्न स्योर है। सिकाइ सिद्धान्तबाट 3वटा प्रश्न सोध्छ, त्यो मध्ये यो ज्ञानात्मक यो संज्ञानवादी सिकाइ सिद्धान्त ग्याग्ने, सरी यो भिगोत्स्कीको सिकाइ सिद्धान्तबाट एउटा प्रश्न स्योर सोध्छ साथीहरू। Option B is the right answer. भिगोत्स्कीको सामाजिक संरचनावादी सिद्धान्त, अप्सन बी लेख्नुहोस्, मुसुक्क हाँस्नुहोस्। ग्याग्नेको सिकाइ सिद्धान्तमा जेडपिडी छैन हजुर। र 49% साथीहरूले सही जवाब दिनुभयो। सविता झा, रब्बु भट्टराई, लक्ष्मी अधिकारी, शान्ति गिरी र राजेन्द्र दुलालजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। क्वेसन नम्बर 14मा जाउँ। पढेर लेख्नु त एकचोटि, पढेर लेख्नु त एकचोटि, हजुरले दुःख गर्नु त। ल, मुसुक्क हाँसेर सही जवाफ दिने दादा है, मुसुक्क हाँने सही जवाफ दिने। 14औं प्रश्नमा विद्यार्थीहरूलाई सजीव वस्तुको पहिला परिभाषा दिने, त्यसपछि विशेषता बताउने, त्यसपछि उदाहरण दिने भनेपछि चाहिँ साथीहरू नियमबाट सुरु भयो, नियमबाट सुरु भयो, निगमन विधि भयो। मुसुक्क हाँस्ने, अप्सन सी लगाउने साथीहरू, option C is the right answer. Option C लेख्ने साथीहरूको जवाफ मिलेको छ। व्यापक साथीहरूले मिलाउनु पर्छ भनेर सम्झिने मात्र रहेछ। 43% साथीहरू सही हुनुहुन्छ। पिङ्की यादव, रब्बु भट्टराई, बबिता दास, लक्ष्मी मगर र जुनु ओलीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनको लागि कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। शिक्षक सेवा आयोग, लोकसेवा आयोग, सुरक्षा सेवा, ब्याङ्किङ, विद्युत प्राधिकरण तर्फका तयारी कक्षाहरू र प्रिटेस्टको पनि तयारी कक्षा। पोहोर साल प्रिटेस्ट भने के हो र हामी उसै पास गर्छौँ भनेर बस्नुभयो। यसपालि यतिका सङ्ख्यामा भ्याकेन्सी गरिदियो बैङ्कहरूले, रुन न हाँस्नु भएको छ जिन्दगानीमा, भएको छ कि छैन? धेरै साथीहरूलाई अब हजुर यता शिक्षा सेवाको साथीहरूलाई त अझ कम त्यतापट्टिको सोच होला होइन। प्रिटेस्टलाई चाहिँ तपाईँहरूले चाहिँ अलिकति कमजोर सोच्नाले गर्दा थुप्रै साथीहरू प्रिटेस्टमै असफल हुनुभयो। अलिकति मेहनत गरेर तयारी गर्नुहोला। हामीले प्रिटेस्टको तयारी कक्षा पनि सुरुवात गरेका छौँ। तपाईँहरूको आसपास तपाईँ आफै जोडिन चाहनुहुन्छ भने पनि जोडिनुहोला। जस्तो विद्युत प्राधिकरणमा हेर्नुहोस्, पाँचौँ तहको रिजल्टहरू भइरहेछ यतिखेर, पाँचौँ तहको रिजल्टहरू भइरहेछ यतिखेर चाहिँ कोटा नै खाली गइरहेछ, महिला कोटा खाली गइरहेछ, जनजाति होइन। त्यसैले त्यसैले पढेर तयारी गरेर चाहिँ जानु पर्यो साथीहरू। अन्तिम प्रश्नमा जाउँ, क्वेसन नम्बर 15। गोटको कोड ZRDW भए फिसको कोड के हुन्छ? लेख्नु त। समय समाप्त भयो साथीहरू। सर मी लेख्यो भने के हुन्छ, कमेन्टमा मी लेख्यो भने के हुन्छ भन्नुभयो। कमेन्टमा मी लेखेपछि हामी यहाँबाट म्यासेज पठाउँछौँ, पढ्ने हो पढ्ने हो भनेर म्यासेज पठाउँछौँ हामी यहाँबाट। अनि हजुरले हो भन्नुहुन्छ। त्यसपछि त्यसो भए आउनुहोस्, जोइन हुनुहोस्, जोइन हुनुहोस् भन्छौँ हामी। जोइन हुनुहोस्, तपाईँ पढ्न थाल्नुहुन्छ, डन पढ्न थाल्नुहुन्छ, नाम निकाल्नुहुन्छ नि त, लाइफ चेन्ज भएन। त्यो भनेको सही जवाफ अप्सन बीमा छ, ILV के हो साथीहरू? +3, +3 है, +3। Option B is the right answer. Option B लेख्ने साथीहरूको जवाफ मिलेको छ। साथीहरूले हिसाब गरेर मिलाउनु भएको छ। 62% साथीहरू सही हुनुहुन्छ। रामसिंह महरा, रमिता धामी, श्यामा नोमा, विनोद प्रसाद नेउपाने दादा, हाम्रो एकदम मेरो मनको टुक्रा मेरो दाजु हुनुहुन्छ विनोद प्रसाद नेउपानेज्यू, एकदम धन्यवाद दाई। र अनिता श्रेष्ठजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहने साथीहरूले कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। ल म अब एन्सर रिजल्ट हेरौँ। एउटामा समस्या थियो, सन्जा सोतीजीले, ओ it's had been long, सन्जा सोतीजी हाम्रो चाहिँ नियमित साथी हुनुहुन्छ र टपमा आउनलाई धेरै धेरै समय लाग्यो होइन, हजुरले मेहनत गरिरहनु भएको छ, एकदम बधाई छ सन्जा म्याडमलाई। प्रोफाइल पिक्चर चेन्ज गर्नुभएछ होइन। अलिस्बा शेखजी र जगदीश भट्ट सिरियसजीले फर्स्ट सेकेन्ड थर्ड स्थान होल्ड गर्न सफल हुनुभएको छ। डिपी भूषाल, जनक भट्टराई, निष्पक्ष अर्जुनजीले 11, मैले आज 10 पनि भन्नुपर्छ किनकि मेरो एउटा एन्सर कि गलत थियो। निर्मल जीएम, सरुजी, माया केसी, केबी बस्नेत, दया चडारा, उषा राजवंशीजीले मैले दिएको च्यालेन्ज पुरा गर्नुभएको छ। सबैलाई धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद छ। यहाँहरूले गर्नुभएको माया, यहाँहरूले दिनुभएको साथ हाम्रो निरन्तरताको कडी हो। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनलाई यहाँ देखाएको क्युआर कोड अथवा यो अकाउन्ट नम्बरमा पेमेन्ट गरेर नियमित तयारी कक्षामा जोडिन सक्नुहुनेछ साथीहरू। ओके, ल सबै सबै साथीहरूलाई साथ र समयको लागि धेरै धेरै धन्यवाद। केही छ चाडबाड केही छ? ल ओके, शिवरात्रि सिद्धियो, अब प्रजातन्त्र दिवस आउँदैछ। ल सबै साथीहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार, शुभरात्रि, thank you.